यो जीवन परमुक्तिमा जानको लागि चिन्ता होइन चिन्तन गर्नु, भक्त बन्नु र भक्तिभाव राख्नु, त्यसैले जीवन परमुक्ति हुन्छ, यसमा कुनै पनि संशय छैन। हे हरि मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो,
मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो।
हे हरि भक्ति भावनाले मुक्ति हुन सजिलो,
भक्ति भावनाले मुक्ति हुन सजिलो। रे भक्ति भावनाले मुक्ति हुन सजिलो।
भक्ति भावनाले मुक्ति हुन सजिलो।
भक्ति भावनाले मुक्ति हुन सजिलो।
भक्ति भावनाले मुक्त हुन सजिलो।
हे भक्ति भावनाले मुक्ति हुन सजिलो।
भक्ति भावनाले मुक्ति हुन सजिलो।
भक्ति भावनाले मुक्ति हुन सजिलो, सजिलो। भक्ति भावनाले मुक्ति हुन सजिलो।
भक्ति भावनाले मुक्ति हुन सजिलो।
भक्ति भावनाले मुक्ति हुन सजिलो।
भक्ति भावनाले मुक्ति हुन सजिलो।
हे भक्ति भावनाले मुक्ति हुन सजिलो, सजिलो। भक्ति भावनाले मुक्ति हुन सजिलो।
भक्ति भावनाले मुक्ति हुन सजिलो।
हे भक्ति भावनाले मुक्ति हुन सजिलो।
भक्ति भावनाले मुक्ति हुन सजिलो।
भक्ति भावनाले मुक्ति हुन सजिलो, सजिलो हरे।
भगवानकै नाम लिनु, उनकै काम गर्नु।
भगवानकै नाम लिनु, उनकै काम गर्नु।
एक दिन सबलाई पर्नै पर्छ यो शरीर मर्नु। एक दिन सबलाई अवश्य पर्छ यो शरीर मर्नु। हे मुक्ति हुन सजिलो,
मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो। भक्ति भावनाले मुक्ति हुन सजिलो।
भक्ति भावनाले मुक्ति हुन सजिलो।
भक्ति भावनाले मुक्ति हुन सजिलो।
भक्ति भावनाले मुक्त हुन सजिलो।
भक्ति भावनाले मुक्ति हुन सजिलो।
भक्ति भावनाले मुक्ति हुन सजिलो।
हे भक्ति भावनाले मुक्ति हुन सजिलो, सजिलो। भक्ति भावनाले मुक्ति हुन सजिलो।
भक्ति भावनाले मुक्ति हुन सजिलो।
हे भक्ति भावनाले मुक्ति हुन सजिलो।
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 भक्ति भावनाले मुक्ति हुन सजिलो, सजिलो हरि।
दान गर पुण्य गर देऊ गरिबलाई खाना।
दान गर पुण्य गर देऊ गरिबलाई खाना।
सहज हुन्छ मरेपछि वैकुण्ठमा जान।
सहज हुन्छ मरेपछि वैकुण्ठमा जान।
हे मुक्ति हुन सजिलो,
मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो। भक्ति भावनाले हो मुक्ति हुन सजिलो।
भक्ति भावनाले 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 मुक्ति हुन सजिलो, सजिलो। भक्ति भावनाले मुक्ति हुन सजिलो।
भक्ति भावनाले मुक्ति हुन सजिलो।
मुक्ति हुन सजिलो।
भक्ति भावनाले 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 मुक्ति हुन सजिलो।
सजिलो हरे हरे। मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन।
मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन।
एक्लै आउनु।
एक्लै जानु लानु केही छैन।
एक्लै आउनु एक्लै जानु लानु केही छैन।
मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो, भक्ति भावनाले हो मुक्ति हुन सजिलो।
भक्ति भावनाले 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 मुक्ति हुन सजिलो।
सजिलो भक्ति भावनाले मुक्ति हुन सजिलो।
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 भक्ति भावनाले मुक्ति हुन सजिलो सजिलो हरे।
जय बोलो आनन्दकन्द भगवानको यज्ञ पुरुष भगवानको आजको आनन्दको गोविन्द भगवानको।
जय हो, जय,
भक्ति भावनाले मुक्ति हुन सजिलो, जस्तै गरेर मुक्ति कसरी हुन्छ त? फेरि मुक्ति भने के रहेछ कुनि? कोही यही भन्छन् मुक्ति हुन्छ, जिन्दगी स्वर्ग गइन्छ भन्छन्, खै स्वर्ग गएर कोही फर्केर आएको पनि छैन। मुक्ति हुन्छ मुक्ति हुन्छन् भनेका छन्, एउटा बाहुन आएर त्यही भनेका छन्, अर्काले पनि त्यही भनेका छन्। हो चाहिँ के मुक्ति फेरि? है मुक्ति भने के रहेछ कुनि? है के होला यसलाई बुझ्ने तरिकाले भनौँ है त, बुझिन्छ, म बुझाउँछु। मुक्ति भनेको के त भन्दा मुक्ति भनेको समर्पण। मुक्ति कसरी हुन्छ त भन्नुहुन्छ भन्दा समर्पित भइसकेपछि, मिसिसकेपछि। कसरी मिसिन सकिन्छ? प्रकृतिमा कति हावा छ तपाईँलाई थाहा छ? थाहा छैन नि। प्रकृतिमा भएको हावा, कोही हावा गाडीको टायरभित्र बसेर बिचरा तात्तिएको छ, हिँडेको हिँडेछ, कुदेको कुदैछ, है होइन? त्यही हावा हो, थाहा छ तपाईँलाई? त्यो गाडीको टायरमा बसेर हावा हिँडिराखेको छ। कोही हावा यताबाट फ्यान फालिराखेका छन्, ए फुरफुर नाचिराखेको छ, कोही हावा नाचेको छ छैन? कोही हावा नाचिराखेको छ, कोही हावा टायरमा भरिएको छ, कोही हावालाई छुटिया छुटै छन् मान्छेले बल भोक्नु फुटबल बनाएर लात्तीले हानेका छन्, कसैलाई लात्तीले हान्न हुन्न फुट्छ भनेका छन्, हातले खेलाइरहेका छन् भलिबल बनाएर। हो हो कि होइन? हो। त्यसै गरेर कसैलाई के गरेका छन् त भन्नुहुन्छ भन्दा त्यत्तिकै खाली भाँडामा त्यत्तिकै ढपो ढपो उम्साएर राखिराखेका छन्। कोही ड्रमहरू बनाएका छन्, ड्रममा बिर्को लगाउँछन्, त्यसभित्र हावा छ, बाहिर जान पाउँदैन, त्यही गुम्सेर बसेपछि छैन छ हो। तर कोही हावा यस्तो छ प्रकृतिमा बसिराखेको छ, घुमिराखेको छ, त्यसलाई कसैले कोही पनि लगेर स्थापित गर्न सकेका छैन। यो वायुमण्डलमा चलिराखेको छ, यता घुम्छ उता घुम्छ, कहिले फुलमा गएर बसाउने बनिएको छ, कहिले गएर उता मौरीको महमा गएर नाचेको छ, रमेको छ है, कहिले कता गएर रमेको छ, कहिले कता गएको छ, भव्यताको साथमा आनन्दताको साथमा रमेको छ वायु। त्यस्तै हाम्रो शरीरभित्र एउटा के छ? आत्मा छ। आत्मा छ क्या। जस्तै शरीरभित्र पनि हावा भने पनि भयो, आत्मा भनेर पनि बुझिन्न भने आत्मा भनेको के हो भन्दा परमात्मा बुझाउनु पर्यो। परमात्मा भनेको तत्त्व हो, त्यो तत्त्वलाई बुझाउन केही समय लाग्ला, त्यसलाई पनि बुझाउँ, हावा भनेर बुझाउँ। हामी मरिसके पछाडि हामीले पनि सास फेर्न जाने बाँच्ने त हो। सास फेर्न सक्यो भने ए सकेछ मरे भन्छन् नि, है होइन? हो। शरीरभित्रबाट यो सास कहाँ जाने हो मरिसकेपछि? अन्तिम पटक सास फेरिन्छ, त्यो सास जान्छ कहाँ त भन्दा यदि तपाईँले गरेको कुकर्म छ भने प्रेत आत्मा भन्नुपर्दछ। प्रेतात्मा बनिसके पछाडि दुःख हुन्छ, प्रकृतिमा भटकिरहनुपर्छ। ए यता कता, त्यही मैले भने जस्तै कहिले बलमा भरेर लात्तीले हानेका छन्, हावालाई त्यस्तो हुन्छ नि। हो, त्यो भएर हामी पनि परमात्माको अंश तत्त्व आत्मा बनेर आएको हो। हाम्रो यो आत्मालाई चिन्न सकेर परमात्मामा गएर मिल्न सक्यौँ भने केही पनि चाहिँदैन हो। कसैले गएर ठुला ठुला चुम्बकले ट्रेनहरू तान्छन्, चुम्बक त्यति भने मान्छेले छुट्याउन सकिँदैन। एउटा वस्तु त मान्छेले छुट्याउन सक्दैन, मान्छेले मात्रै होइन, ट्र्याक्टरले तान्दा पनि छुट्टिन्न ठुला ठुला चुम्बकहरू है। सक्छ त? सकिन्न नि। भने आफै आफै बुझ्नुहोस्, परमात्मासँग हाम्रो आत्मा गएर मिल्यो भने कसले छुटाउने? कसले छुटाउने? छुटाउन सकिन्न। हो, त्यही गएर मिल्नु भनेको के हो त भन्नुहुन्छ भन्दा मुक्ति हुनु हो। समीपमा जानु, भागवतमा आउँछ नि विभिन्न मुक्तिका मार्गहरू भनेर। हो, विभिन्न विभिन्न किसिमका मुक्तिहरू आउँछन्। सालोक्य, सायुज्य, सामिप्य, सायुज्य भनेर। सालोक्य भनेको भगवानको लोकमा जानु है। सायुज्य भनेको भगवानसँगै मिल्नु है। अर्थात् सालोक्य सामिप्य। पहिला सालोक्य भनेको भगवानको लोकमा जानु, भगवानको लोकमा पनि जान जो पनि त सक्लान्, तर सामिप्य भगवानको समीपमा हुन जो त सक्दैन। सामिप्य भनेको भगवानको नजिकमा गइसके पछाडि सायुज्य भनेको भगवानसँगै गएर मिल्नु भनेको सायुज्य हो। त्यही सायुज्य मुक्ति भनेको परम मुक्ति हो। त्यो मुक्तिको लागि अरू समय होइन, पुरुषोत्तम महिनामा पुरुषोत्तम मासमा के गर्नु त भन्दा भगवानको नाम लिनु, कीर्तन गर्नु, ध्यान गर्नु, आराधना गर्नु, सत्कर्मको प्रभावले जीवन परम मुक्तिको मार्गमा लिएर जानु, योभन्दा अर्को कुनै पनि विकल्प छैन। सत्कर्म त्यही हो, सत्यतामा अडिग हुनु, अधर्म नगर्नु, अन्याय नगर्नु, दुराचार नगर्नु, अत्याचार कसैलाई पनि नगर्नु, यो मेरो यो तेरो कहिले पनि नगर्नु। हाम्रो भनेको के हो त भन्दा केही पनि होइन। संसार सबै के हो त भन्दा उनै भगवानको हो, यो केही पनि हाम्रो छैन। अहिले हाम्रो छ हाम्रो छ भन्दै आमा के छ कति छ सम्पत्ति भन्ने होला, यति बिघा छ भन्नु होला है, यति कट्ठा छ भन्नु होला। त्यो के को तपाईँको सम्पत्ति? आजभन्दा 200 वर्ष अगाडि तपाईँको थियो, त्यो थिएन नि त। तपाईँ मरिसकेपछि तपाईँको हुन्छ, छोराले आफ्नो नाममा पास गर्छ। एउटा कागजको खोस्टो लिएर गएर मेरो सम्पत्ति भनेको छ, फेरि अनमत्त परेको छ ल है। त्यो एउटा कागजको त्यो सम्पत्ति हिँड्छ, तपाईँ हिँड्ने होला सँगसँगै हिँड्छ, हिँड्दैन नि त। त्यो हाम्रो रहेछ त। जे छोडेर जान्छौँ त्यो हाम्रो हुनै सक्दैन, जे लिएर जान्छौँ त्यही हो सत्य। हाम्रो के हो त भन्नुहुन्छ भन्दा भौतिकभन्दा बाहिर केही छ भने त्यही हो हाम्रो। भौतिक त शरीर पनि हाम्रो होइन। तपाईँ को हो भनेर भन्ने बेला म फलानु हुँ भन्नु होला है। केले भन्नुहुन्छ तपाईँ को हो भन्ने बेला को हम भनेर, म को हुँ भनेर कहिले कहिले आफूले आफूलाई सोध्नुहुन्छ। ऐनामा हेर्नुहोस् र आफूले आफूलाई सोध्नुहोस्, म को हुँ भन्नुभयो भने म फलानाको छोरो हुँ भन्नुहुन्छ होला आफैले। फलानाको छोरो भनेर पुग्छ, तपाईँले छोरो मात्रै हो, तपाईँ फलानाको, तपाईँको पिताजीको छोरो मात्र हो, मामाको भान्जा हो, फुपूको भतिज हो, भाइको दाइ हो, दाइको भाइ हो, है होइन? तपाईँको ज्योतिषलाई सोध्ने हो भने गुरुलाई सोध्ने हो भने राखिदिएको सानाको नाम, त्यो नाम भन्छन्। म फलानु हो नि त भन्ने बेला श्रीमतीले अह तपाईँ मेरो श्रीमान हो भन्छन्, फेरि श्रीमतीले, फेरि छोरोले बाउ हो भन्छन्। अब हो चाहिँ को तपाईँ? तपाईँको नाम कति छ? तपाईँ एउटैको नाम त त्यति छन् भने भगवान्को नाम कति होला? त्यो भएको हुनाले हरेक दिन बेलुकी सत्रमा हामीले यहाँ विष्णु सहस्र नाम पाठ गर्छौँ। यहाँ सहस्र नाम भगवान्का नाम सुनिसके पछाडि पनि पवित्र हुन्छ। अब नाम सुनेर पवित्र को हुँदो रहेछ भन्नु होला फेरि है। नाम सुनेर पवित्र हाम्रो विद्यार्थी भाइ बहिनीहरूले विद्यालयमा गुरुहरूले पढाउनु भयो भने पढाएको सुनिसकेपछि बुझिसकेपछि हिसाब गर्न आउँछ आउँदैन? टक्रक्क ओहो हिसाब मिल्यो कति खुसी हुन्छ नि त गदद। त्यसै गरेर जबकनमा यो ज्ञान सुनिसके पछाडि के हुन्छ त भन्दा हिसाब अर्कैले मिलाइराखेको हुन्छ माथि, आत्मासँग मिल्छ क्या हिसाब है। त्यो हिसाब मिल्यो र उतातिरबाट मुक्ति पाइयो भने जीवन परम गतिमा अत्यन्तै सदगतिमा जान्छ, यसमा कुनै पनि संशय छैन। सत्य त्यही। तसर्थ यो मेरो यो तेरो भन्नु पर्दैन। कसैले गरेको अपमान तिम्रो लागि होइन। यदि तपाईँलाई कसैले अपमान गर्छ भने पनि त्यो अपमान अपमानै होइन, तपाईँको लागि शिक्षा भन्ने बुझ्नुहोस्। कसैले नराम्रो भन्छ भने तपाईँलाई पक्कै केही नराम्रो थियो र पो भने होला, आजसम्म के के नराम्रो थियो कुनै मेरा, ए यसो यसो भन्छु मैले अरूलाई, अलि मै हुँ भन्छु मैले, अब भोलिबाट यो घटाउनु पर्यो, त्यही भएर भन्यो कि यसले मलाई भन्नु। आफूले आफैलाई त्यसलाई शिक्षाको रूपमा लिनुहोस् र आफै परिवर्तित हुनुहोस्। अरूलाई परिवर्तन गर्ने होइन, आफै परिवर्तन हुनु। संसार परिवर्तन यसै हुन्छ। तपाईँ बदलिँदा संसार बदलिसकेको हुन्छ है। आफू बदलिएको छैन भने के हुन्छ? अनुहारमा दागै दाग छ भने ऐना कसै यो ऐना किन फोहोर छ कुन्नी भने ऐना पुछेर हुन्छ त? आफै सफा हुनुहोस्। सफा भइसके पछाडि दागै लाग्दैन। तपाईँ सफा हुनुहुन्छ भने चाहिँ सुन्दर ऐना ल्याउनु भयो, कुनै पनि फोहोर नभएको ऐना, यो ऐनामा हेर त दाग छ भन्दा अँ दाग लागेको छ ल हेर फलाना बाउ लागेछ भन्छन्। यति सफा ऐनालाई दाग लाग्यो भन्छ।
त्यो भएर तपाईँ त्यति गतिलो हुनुहुन्छ, सतपात्र हुनुहुन्छ भने कसैले तपाईँको दुर्गुण गाउन थाल्यो भने पनि ल हेर फलाना बौलाको मान्छे चिन्न सक्दैनस्, तेरो छैन चिन्तन छैन, कसरी मूल्याङ्कन गर्छस् कुनी। त्यस्तो ज्ञानी, त्यस्तो धर्मात्मी, लोक कल्याणकारी, सबैले जय जयकार गाउने, फलानुलाई पनि नराम्रो भन्दो रहेछस् है तैँले त। तैँले त जेमा पनि बाबु नराम्रो नराम्रो खोज्दो रहेछस्, तँमा तामसिक गुण बढी छ कि बाबु भनेर बुझ्छन् अर्काले। त्यही भएर तपाईँ त्यति सकारात्मक बनिदिनुहोस्, नकारात्मकले तपाईँलाई कुनै पनि प्रभाव नगरोस्। यही हो। आफू सकारात्मक कसरी बन्ने? फेरि सकारात्मक कसरी बन्ने रहेछ भन्दा आफूले आफू निग्रहमा राख्ने। हेर्नुहोस्, सबैलाई तपाईँको निग्रहमा राख्न सकिन्छ, सबैलाई कन्ट्रोल गर्न सकिन्छ। सबैभन्दा गाह्रो कन्ट्रोल गर्न भनेको आफैलाई। झनक्क रिस उठ्यो, आज झनक्क रिस उठ्यो, बोल्नुभन्दा अगाडि बोल्नु हुँदैन। गुरुले भन्नुभएको छ अब त साह्रै रिस उठ्यो भने पनि म बोल्नु मिल्दैन भन्नु। फेरि हाम्रा गुरुहरूले शिक्षकज्यूहरूले त्यही भन्नु होला, विद्यार्थीलाई त फेरि पिट्नु पनि पर्छ फेरि है। त्यो के भनेको छ भन्दा लालनाथ बहबो दोषा ताडनाथ बहबो गुणा भनेको छ। फेरि अब पिट्ने भन्दैमा उति बेला हाम्रा पाला कति पिट्थेर पनि त्यो गुरुको जय जयकार गरिन्थ्यो। अहिले त एक थप्पड हान्ने भने विद्यार्थी शिक्षकले पिट्यो भनेर मिडियामा हालिदिन्छ, गाउन बेकुफ आएर फेरि। त्यो शिक्षकले आफूले पढाएको विद्यार्थी छोराछोरी जस्ता विद्यार्थी मरुन् भनेर पिट्छन् त, सुध्रिएला भनेर पो पिटेको हो त। त्यहाँ रहर हुन्छ कहीँ, यिनी विद्यार्थी मरुन्, यो यसका हात भाँचिउन् भनेर पिट्छन् कहीँ। सो मैले पनि पढाएँ नि त, 7-8 वर्ष पढाएँ मैले, प्रवचन गर्ने, खाली बेलामा जाने पढाउने गर्थेँ। यति माया लाग्छ हेर्नुहोस्, आफूले पढाएका विद्यार्थी चुटियो, आफूभन्दा ठुला छन् हेर्नुहोस्, जुम्लामा पढाउने बेला विद्यार्थी मभन्दा ठुला, यस्तो आँखा गराउँछन्, रिसिन्छन्। अनि सिपकुन लिएर गएर राम धुलाई कुटे, कसैको हातबाट रगत आएछ के आएछ। अनि पछाडि अब विद्यार्थीलाई के भन्नु त भन्दा हेर हेर अलि पछाडि सबै विद्यार्थी गइसके पछाडि, हेर बाबु तँलाई मैले किन पिटेँ भन्दा तँलाई 10 चोटि सोधेँ, 10 दिनसम्म सोधेँ, एउटा प्रश्नको उत्तर दिइनस्। अनि तँ यहाँ नआइजा भने तै पनि पढ्न आउँछु भन्छस्, तैँले बुझेँ भन्छस् भने के बुझिस् र खै मलाई उत्तर दिनस्, उत्तर दिन सक्दैनस् भने किन पढ्नु, तेरो बा आमाले यत्रो पैसा खर्च गरेर पढाएका छन् बाबु, अनि तँलाई मैले पिट्ने बेला दुःख मानिस् कि भोलिबाट पढ्छु भन्यो। गर्दै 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 त्यो अलिकति लगनशील बन्यो, अलिकति लगनशील बन्यो, विद्यार्थी पढ्लान् भनेर हो। ताडनाथ बहब गुणा, ताडन पिट्यो भने विद्यार्थीको गुण बढ्छ, लालना त हो भनेर कोखाइ कोखाइ गरे विद्यार्थीहरूको दोषहरू बढ्छ अरे। त्यो भएर विद्यार्थीलाई ताडयन्नतु लालयत, धेरै माया गर्ने होइन पिट्नु। पिट्ने बेलामा पनि अब सिकाउनु पर्यो त। लट्ठीले हाने पछाडि फेरि कुन्नी के डाम बसेर यता निल डाम भयो भन्छन्, घरमा बा आमा ल्याउलान् भन्ने पिर। सिस्नो लिएर हाम्रो पाला कस्तो आनन्दै थियो, यताबाट सिस्नो राखिदिए माथिबाट, तलबाट निकालिदिए सर्टबाट। अब त्यो चिलाउन मिल्दैन है, चिलेको छ सिस्नोले। अब के गर्नु के गर्ने, 24 घन्टासम्म फेरि रम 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 गरिरहन्छ, के गर्नु हो? त्यो सिस्नोले त्यसरी हानिसकेपछि के हो नि भयो, सिस्नाले हानिसकेपछि मेरो गुरुले सिस्नाले हानिन्छन् चाला आयो भनेर अहिलेसम्म मिडियामा कोही गएको छैन, गएछ भने पनि मैले भने भनिदिनु होला है। विद्यार्थीलाई पिट्ने बेलामा त्यो सिस्नो लगाउनु धेरै राम्रो। के भयो त भन्दा त्यसले त्यो नकारात्मकता दिँदैन, उनीहरूमा त्यो भौतिक रूपमा नकारात्मक त्यति दिँदैन। विद्यार्थीलाई धेरै लालन गर्यो भने गुण घट्यो भने राम्रो हुँदैन। हामीले विद्यार्थीलाई राम्रो होला भन्ने हो है। त्यो भएको हुनाले शिक्षक विद्यार्थीप्रति उत्तरदायी हुनुपर्दछ। डरले भने पनि पढ्नु पऱ्यो नि त। होमवर्क गरिएन भने गुरुले मलाई कुट्नुहुन्छ भनेर अचम्मै थियो, गुरु यसो आज रिसाउनु भएको छ भने ओहो कस्तो। +2 पढियो, ब्याचलर पढ्न गइयो। अब अहिले त अब यो ससाना बाबु नानी अब +2 पढ्नेलाई खै कसले पिट्यो र कुनी। ब्याचलर पढ्ने बेलामा गइयो, त्यो ज्योतिषका श्लोक हेर्नुहोस् कति अप्ठ्यारा, आजको 18वटा 20वटा श्लोक घोकेर त्यो श्लोक यो स्थानमा यो ग्रह छ यो फल दिन्छ भनेर घोकेर त्यो बनारसमा लगेर सुनाउनु पर्ने। ए 5-7 जना विद्यार्थी, त्यो पनि महिनाको 3000 भारू पैसा तिरेर पढ्ने हो, एक घन्टा एक दिनको एक घन्टा पढेको 3000 तिर्नु पर्यो। 3000 तिरेको छ, आफै रामधुलाई चुटाइ खाएर आएछ है। यस्तो कुट्नुहुन्थ्यो यस्तो कुट्नुहुन्थ्यो। अनि यो पढ्यो पढ्यो तर तपाईँलाई सुनाउने बेला जानिन्छ, पछाडि बिर्सिन्छ किन हो बाबु? यो पढेर मात्रै हुँदैन, साधना गर्नुपर्छ बा भन्नुभयो गुरुले। साधना गर्नुपर्छ भन्नुभयो। जप पनि गर्छौँ बिहान बिहान, होइन त्यसरी भन्नुभयो। एकान्त एकाग्र चित्त बनेर जप गर, ब्रह्म मुहुर्तमा गर भन्नुभयो। हरेक मङ्सिर पुस माघ 3 महिना, ठ्याक्क 3 महिना त्यो मणिकर्णिका घाटको तल नदीमा आएर नाभिसम्म नाइटोसम्म पानीमा डुब्ने, पलेटी कसेर बस्ने, अनि माला लिने, सिधा ढाड बनाउने, आनन्दले अनि गायत्री मन्त्र जप्ने, गायत्री मन्त्र जप्ने। कति हजार पुग्यो के पुग्यो त्यो काउन्टै नहुने। यसो सुमेरुमा पुग्यो भने चाहिँ त्यो फर्काउने बेलामा थाहा हुन्थ्यो, होइन भने चाहिँ आनन्द गायत्री मन्त्र जप्ने। कहिले त्यो गायत्री मन्त्र जप्दा जप्दा जप्दै गायत्री मन्त्र बोल्दा बोल्दै निदाइँदो रहेछ। अनि फेरि एकैछिन पछाडि के गर्थ्यो त भन्दा चिसोले हान्यो भने फेरि यसो जाग्यो। बिहान 3 बजेदेखि 6 बजेसम्म सधैँभरि त्यो चिसो समयमा त्यसो गरिन्थ्यो है। तर अह खुसी लाग्थ्यो त। पढ्नको लागि सरल त्यसै हुँदैन। जति कठिन यात्रा हिँडियो त्यति पछाडिलाई सरल हुन्छ क्या। जीवन त यात्रा गर्नै छ, गर्नै छ। सबैलाई यात्रै त हो, यो जीवन यात्रा त हो। बिहान उज्यालो हुन्छ, बेलुका राति हुन्छ। उज्यालोमा सोही सोही हिँड्यो भने पो मेसा पुगिन्छ, बेलुका राति भएपछि त छमछम गर्नु परिहाल्यो। त्यो भएको हुनाले वैसैमा के गर्नुपर्छ त भन्दा पढ्ने बेलामा लगाव राख्नु पर्यो, त्यो हो। त्यसो भएर यहाँ पनि बताउनु भएको छ, ध्यान दृष्टिले हेऱ्यो भने सत्कर्मको प्रभावले जीवन परम मुक्तिको मार्गमा जान्छ, यसमा कुनै पनि संशय छैन। नारदजीलाई नारायणले बताउनु भएको छ मलमासको ज्ञान, कोही भएन केही छैन भनेर पनि नमान्नु। यो संसार चराचर जगत मलाई कसैले मान्दैन भनेर नरुनु। धेरैले मलाई फलानाले यति मान्छ भने फुरुङ्ग हुन आवश्यकै छैन। के को फुर, कसले के मान्यो भनेर हुने हो? जति मान्यो भने पनि फुलै चढाएको छ, पूजा गरिराखे पनि कागती सुन्तलो हुनेवाला छैन, सुन्तलो कागती हुनेवाला छैन। सुन्तलो मिठो छ भनेर त्यसको गुण गाएर के अर्थ? कागतीको गुण त सुन्तलोमा छैन। अचार बनाउनु पऱ्यो भने फेरि सुन्तलो हालेर हुन्न, कागती चाहिँ राख्नुपर्छ। हरेक गुण आफ्नो ठाउँमा ठिक हुन्छ, त्यसलाई कहाँ कसरी सदुपयोग गर्ने त्यो हाम्रो हातमा हुन्छ क्या है। त्यो भएको हुनाले यति हो सम्झनु, यति आफूले आफैलाई सम्झनु कि एउटा नीतिको एउटा श्लोक मैले बताउँछु, त्यो बार बार आफूले आफैलाई चिन्तन गर्नु भन्ने। के गर्नु त भन्दा मुहुर मुहुर चिन्तेम अरे के, मुहुर मुहुर बार बार चिन्तन गर। ककालकानि मित्राणि को देशको बेयागमौ कस्यहं काच मे शक्ति इति चिन्त्यम मुहुर मुहुर। के भने मैले? ककाल भनेको कुन समयमा छु, यो मेरो कस्तो समय हो, के समय हो, मैले के गर्ने हो, समयलाई पहिले चिन्नु। आज यो समय हो, यो समयमा मैले यो गर्नुपर्छ है। तत् समय, अहिलेको समय कथाको समय, कथा सुन्न आएको छु, जस्तै अर्को समय कर्म गर्ने समय कर्म गर्दैछु। ककाल कुन समय हो, कानी मित्राणी कस्ताको सङ्गत गर्दैछु। सङ्गतले धेरै फरक पार्छ। हाइड्रोजनसँग हेलियम मिसियो भने घाम बन्छ होइन त, त्यही हो होला सायद। हाइड्रोजनसँग हेलियम मिसियो भने घाम ताप बन्छ भन्दैन, आगो क्या त्यो सूर्यको ताप थाहा छ तपाईँलाई? हाइड्रोजनसँग हेलियम मिसियो भने घाम बन्यो, अक्सिजन मिसियो भने पानी बन्यो। ल हेर्नु सङ्गतले कति फरक पार्यो, पार्यो पारेन? त्यो अक्सिजन मिसिँदाको त्यो पानी आफूलाई नभई नहुने छ, उसले तातो दिन्छ, यसले शीतल दिन्छ। सङ्गतले तात्विक फरक पार्छ जिन्दगी। जीवनमा पनि त्यही हो। हाइड्रोजनसँग हेलियम मिसिँदा घाम बन्छ भने अक्सिजन मिसिँदा पानी बन्छ, पानीले शीतल दिन्छ भने उता ताप दिन्छ। तपाईँ तापको रापमा जाने कि अहमता र घमण्डको रापमा जाने कि शालीनता र भद्रताको शीतलमा जाने, तपाईँले गरेको मूल्याङ्कन, तपाईँले गरेको सङ्गतले त फरक पार्ने है। अलिअलि गुण मिल्छ भने जोडिनुहोस्, गुण नमिलेर जोडिएर के अर्थ? फेरि गुण मिल्छ भने जोडिने हो। ककाल कानी मित्राणी को देशको बेयागमौ, कानी मित्राणी भनेको गुण मिल्छ भने जोडिनु। जस्तै कहिले कहिले सालमा पनि पिपल उम्रिएको देख्नुहुन्छ नि है, तर सालमा पिपल कलमे लगाउनु भयो भने जाग्दैन। कोही सालको कोप्चेरोमा गएर चराले भिस्टाइदियो, त्यो पिपल उम्रियो भने मात्रै त्यो पिपल आएको देखिने हो, बुझ्नुभयो? अनि अर्को नासपाती हुन्छ, नासपातीलाई मयलको काँडा भन्छन्, अर्को वनमा पाइन्छ क्या मयलको काँडा। हाम्रा पुर्खा त भगवानै थिए नि, तपाईँ हामीले केही गर्दैनौँ। हेर्नुहोस्, देखे पनि यो काँडो के काम भयो काटेर फालिदिन्छौँ। त्यो म्याल भन्छ कसैले, कसैले मयल भन्छ, डोल्पातिर मयल भन्छन्। सानसानो नासपाती जस्तो सानसानो दाना हुन्छ, अलिअलि अमिलो अमिलो हुन्छ, पाक्यो भने थोरै थोरै गुलियो गुलियो अमिलो अमिलो हुन्छ है। त्यो मयल भन्छन्, कतै मेल भन्छन्। त्यो मेलको काँडा के गर्थे त भन्दा हाम्रा जिजुबाहरूले, मैले पनि खाएँ, यहाँ त खै के गर्नु मान्छे धर्मै नासिया ठाउँ, पहाडतिर हुन्थ्यो। त्यो वनमा त्यो मैलको काँडामा के गर्थे भन्दा हजुरबाहरूले लगेर बर्खामा लिएर गएर घरको नासपातीको हाँगा त्यो मैलको रुखमा लिएर गएर 10-15वटा कलमे गराइदिनुहुन्थे। अनि त्यो उसले मैलले चाहिँ वनको मल लिएर गएको छ, खनिज लिएको छ, माथि फलिदिन्छ नासपाती। त्यो केटाकेटी बाख्रा गाई ग्वाला गोठाला जाने बेला नासपाती टिपेर खान पाइयो पाइएन? पाइयो भने वनमा काँडालाई कलमै गराएर पनि त फलफुल गराउन मिल्दो रहेछ। मिल्छ मिल्दैन? मिल्यो नि त। त्यो भएको हुनाले हामीले वनको आँपको बिरुवा लिएर आएर घरमा कलमै गराएर छिटो फल्ने बनाउँछौँ। त्यसै गरेर वनमा मयलको काँडामा लगेर नस्पाती लगाइदिन्थे है। कलमे बनाउनु छ भन्दैमा अब तपाईँको त्यो आँपलाई लिएर गएर बाँसमा कलमे गराएर बाँसमा आँप जाग्छ त कहीँ? हो, गुण मिल्नुपर्छ क्या, गुण मिल्नुपर्छ बल्ल हजुर तपाईँ सङ्गत गर्नुहोस्। गुण मिल्दैन भने सङ्गत नगर्नुहोस्, त्यो कामै छैन। एकैछिन हरियो हुने हो। त्यो बाँसमा कलमे गराएर आँप गराए पनि, बर गराए पनि, पिपल गराए पनि, जे गराए पनि एकैछिन टाँस्दा बित्तिकै त 2 मिनटलाई हरियै देखेला, 5 मिनटबाट पात ओइलाउन थाल्छ, 15 मिनटबाट डाँठ ओइलाउँछ, भोलिको दिनबाट त सक्यो सबै, पर्सिको दिनमा काठै सुक्छ। तर के हुन्छ त भन्दा कलमे हुँदैन, त्यसले आफ्नो अस्तित्व गुमाउँछ। तपाईँले गरेको कुसङ्गतले के गर्छ त भन्दा तपाईँको अस्तित्व पनि गुमाउँछ। कानी मित्राणी को देश भनेको कस्तो ठाउँमा छु? अब हिमालमा फल्ने स्याउ ल्याएर यहाँ लगाएर हुन्छ? हुँदैन नि त। कसै कसैले भुइँ माटो मुनि फल्ने स्याउ पनि भन्न थाल्यो, बिग्रिएको प्रकृतिमा के के गर्छन् गर्छन्। फेरि त्यो हिमालको हिउँ खाने स्याउ त्यो पहाडी भेगमा पाइने सुन्तलो दाङमा ल्याएर रोप्नुहोस्, उहाँ गुलियो फले पनि यहाँ अमिलो फल्छ। हो होइन? हो। को देश भनेको कुन ठाउँ, कुन ठाउँमा छु म? ठाउँलाई मूल्याङ्कन गर्नुहोस्। यो ठाउँ के ठाउँ हो, मैले के गर्ने ठाउँ हो? खेतबारीमा छु काम गर्नु पर्यो, विद्यालयमा छु पढ्नु पर्यो, घरमा छु गृहस्थ गर्नु पर्यो, यात्रामा छु म यात्रामै छु, यात्रामा रहेको बेलामा विचलित हुनु हुँदैन। को देश भनेको कस्तो देशमा छु, मेरो देश के हो, मेरो ठाउँ के हो, मेरा पितृको हुन्, मेरा कुलको हुन्, मेरो राष्ट्रियता के हो, मेरो माटो के, मेरो धर्म के हो, मेरो गोत्र के हो, मेरो प्रवर के हो, है मेरो अस्तित्व के हो, मेरो दायित्व के हो, मेरो कर्तव्य के हो, यो भाव त बार बार चिन्तन गरिरहनु पर्यो नि। को देश को व्यायागम, यो आर्जन गर्ने समय हो कि दान गर्ने समय हो? यो समयमा मैले दान गर्ने कि लिने, अरूबाट मैले ल्याउने हो कि दिने हो, त्यो पनि बुझौँ। व्यायागम यो आर्जन गर्ने समय हो कि दिने समय हो, यो जाने समय हो कि आउने समय हो? कस्य हम, म कसको छोरो हुँ, मेरो बाउको हुन्, हजुरबाउको हुन्, जिजुबाउको हुन्? मेरा जिजुबालाई गाउँभरि 3 गाउँमा मेरो जिजुबाको नाम ल्याउँदा सबैले चिन्थे, अहिले मेरो नाम ल्याउने बेला दुईवटा घर उतापट्टि चिन्दैन। कठै मैले के गरेछु जिन्दगीमा प्रगति? आफूले आफैलाई भन्नुहोस् ऐना हेरेर बेलुकी सुत्ने बेलामा के गरेँ दिनभरि मैले, कतिजना मान्छेको प्यारो हुन सकेँ, अरूको राम्रो बन्न नसके पनि नराम्रो बन्दैन भनेर मैले अरूको नराम्रो नहुने प्रयत्न कति गरेँ भनेर आफूले आफूलाई परीक्षण गर्नुहोस्। कस्य म कसको सन्तान हो, मेरो को हो, कुलको हो, पितृको हो, गोत्र के हो, कसको कहाँबाट आएको, मेरा पुर्खाको हुन्। काचमे शक्ति, मेरो क्षमता के हो, मैले दान गर्न सक्ने कति हो, मैले पढ्न सक्ने कति हो, मैले दिन सक्ने कति हो, गर्न सक्ने कति हो, बोल्न सक्ने कति हो, बोल्नु पर्ने कति हो। काचमे शक्ति इति चिन्त्यम मुहुर्मुहु, बार बार चिन्तन गर्नु, चिन्तन गर्नु, त्यसैमा चल्नु, जीवन परम पवित्र हुन्छ, यसमा केही पनि छैन। त्यो भएर त्यही बुझ्नु। अनि मनले भन्छ, आफ्नो आफ्नो मनले आफैलाई भन्नुहोस्, कोही रहन्छ खै मेरो कहाँबाट हुनु, कोही पनि रहन्छ न त छोरो न त पत्नी न त आफन्त। अह अन्तिममा गएर हामी पनि यमराजको फेला पर्ने हौँ। अनि मनले के भन्छ त भन्दा बार बार के भन्छ, यो छोरो जन्मा, यो छोरो के भन्छ त भन्दा बाउ बुढो भइसकेपछि कपाल फुल्यो दारी फुल्यो, ए छोरा यसो गरौँ भन्दा आफैले कमाएको सम्पत्ति पनि छोराको अधीनमा जान्छ। छोरा घरमा सप्ताह लगाउँ है, फलाना गुरुलाई बोलाएर कथा सुनौ, 7 दिनभरि कथा सुन्न मन छ। हजुरबाले मेरा बाले पनि कथा गर्ने भन्दा भन्दै गर्न पाएनन्। ए छोरा पछि म कर्ता बनेर पूजा गर्न सक्दिनँ बाबु, अशक्त हुन्छु, दबाई खान पर्ला, गरौँ है। ए बा कहाँ त्यत्रो खर्च लाग्छ, ए नचाहिने कुरा गरेर आफ्नै सम्पत्ति पनि अर्काको अधीनमा गयो गएन, त्यो छोरोको अधीनमा गयो। मान्छ छोरोले? मान्दैन नि त। अनि आफैले कमाएको सम्पत्ति आफ्नो रहेछ त खै, चाहिएको बेला प्रयोग गर्न नपाएपछि हो। ए बाबु आज रोटी खाउँ, ए अँ मलाई रोटी मन पर्दैन भनेपछि उसले भात खाने भने भात खानै मन पर्दैन, उसले मन पर्दैन सक्यो सकेन। त्यो भएर अब आफ्नो भन्नु को रहेछ त भन्दा कोही छैन। तपाईँको शरीर फेरि अलिकति बाँच्न पाए हुन्थ्यो भन्ने हुन्छ, यो शरीर पनि मरेर जान्छ पक्लक्कै। शरीर मरिसके पछाडि छाला कुहिन्छ, माटो बन्छ, हावा हावामै जान्छ, शरीरमा सास फेरेको हावा हावामै जान्छ, शरीरभित्र भएको तरलता सबै सुकेर सकिन्छ। मान्छे मरिसके पछाडि शरीरको तरलता भरि सबै सुकेर सकिन्छ। त्यसै गरेर ताप पनि शरीर सेलाएर जान्छ, ताप पनि हराएर जान्छ। त्यसकारणले कोही पनि छैन, कोही पनि होइन, हुनै सक्दैन। हाम्रो को हो त भन्दा तपाईँको तपाईँभन्दा अर्को कोही पनि होइन। मनभित्रको आत्मा मात्रै हाम्रो हो। हे हरि कोही पनि छैन यहाँ मेरो, कोही पनि छैन यहाँ मेरो,
कोही पनि छैन यहाँ मेरो, कोही पनि छैन यहाँ मेरो।
हे हरि प्रभुको सेरोफेरो, कोही पनि छैन यहाँ मेरो।
प्रभुको सेरो फेरो कोही पनि छैन यहाँ मेरो।
आहा
प्रभुको सेरो फेरो कोही पनि छैन यहाँ मेरो।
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 प्रभुको सेरो फेरो कोही पनि छैन यहाँ मेरो, यहाँ मेरो। प्रभुको सेरो फेरो कोही पनि छैन यहाँ मेरो।
प्रभुको सेरो फेरो कोही पनि छैन यहाँ मेरो।
प्रभुको सेरो फेरो कोही पनि छैन यहाँ मेरो।
प्रभुको सेरो फेरो कोही पनि छैन यहाँ मेरो।
प्रभुको सेरो फेरो कोही पनि छैन यहाँ मेरो।
प्रभुको सेरो फेरो कोही पनि छैन यहाँ मेरो।
प्रभुको सेरो फेरो कोही पनि छैन यहाँ मेरो।
प्रभुको सेरो फेरो कोही पनि छैन यहाँ मेरो।
यहाँ मेरो हरि।
धन सम्पत्ति सुतदारा दुई दिनको मेला।
धन सम्पत्ति सुतदारा दुई दिनको मेला।
आखिरीमा पर्नु पर्ला यमराजको फेला।
आखिरीमा पर्नु पर्ला यमराजको फेला।
हे कोही पनि होइन यहाँ मेरो,
कोही पनि छैन यहाँ मेरो, कोही पनि छैन यहाँ मेरो। प्रभुको सेरो फेरो कोही पनि छैन यहाँ मेरो।
प्रभुको सेरो फेरो कोही पनि छैन यहाँ मेरो।
प्रभुको सेरो फेरो कोही पनि छैन यहाँ मेरो।
प्रभुको सेरो फेरो कोही पनि छैन यहाँ मेरो।
प्रभुको सेरो फेरो कोही पनि छैन यहाँ मेरो।
प्रभुको सेरो फेरो कोही पनि छैन यहाँ मेरो।
प्रभुको सेरो फेरो कोही पनि छैन यहाँ मेरो।
प्रभुको सेरो फेरो कोही पनि छैन यहाँ मेरो।
प्रभुको सेरो फेरो कोही पनि छैन यहाँ मेरो।
प्रभुको सेरो फेरो कोही पनि छैन यहाँ मेरो।
यहाँ मेरो। प्रभुको सेरो फेरो कोही पनि छैन यहाँ मेरो।
प्रभुको सेरो फेरो कोही पनि छैन यहाँ मेरो।
प्रभुको सेरो फेरो कोही पनि छैन यहाँ मेरो।
प्रभुको सेरो फेरो कोही पनि छैन यहाँ मेरो।
प्रभुको सेरो फेरो कोही पनि छैन यहाँ मेरो।
प्रभुको सेरो फेरो कोही पनि छैन यहाँ मेरो।
प्रभुको सेरो फेरो कोही पनि छैन यहाँ मेरो।
प्रभुको सेरो फेरो कोही पनि छैन यहाँ मेरो।
यहाँ मेरो हरि।
यमराजले बोलाउँदा कालले पार्छ टम्म।
यमराजले बोलाउँदा कालले पार्छ टम्म।
पत्नी रुन्छिन् दैलोसम्म छोरो घाटसम्म।
पत्नी रुन्छिन् दैलोसम्म छोरो घाटसम्म।
हे कोही पनि होइन यहाँ मेरो,
कोही पनि होइन यहाँ मेरो, कोही पनि होइन यहाँ मेरो। प्रभुको सेरो फेरो कोही पनि होइन यहाँ मेरो।
प्रभुको सेरो फेरो कोही पनि होइन यहाँ मेरो।
प्रभुको सेरो फेरो कोही पनि होइन यहाँ मेरो।
प्रभुको सेरो फेरो कोही पनि होइन यहाँ मेरो।
प्रभुको सेरो फेरो कोही पनि होइन यहाँ मेरो।
प्रभुको सेरो फेरो कोही पनि होइन यहाँ मेरो।
जय हो गोविन्द भगवानको
प्रभुको सेरो फेरो कोही पनि होइन नि यहाँ मेरो।
प्रभुको सेरो फेरो कोही पनि होइन नि यहाँ मेरो।
प्रभुको सेरो फेरो कोही पनि होइन नि यहाँ मेरो।
या मेरो हरि हरि।
जय बोलो,
राधे श्याम, जय श्री राधे। ओम हरि ओम।
जय बोलो आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको भक्तवत्सल भगवानको, सबै सबैको जय होस्। धन कमाई लिएर जाँदा चितामा सँगै सल्किन्छ अरे, कति राम्रो है। यो कहिले मैले भर्खर +2 पढ्दै थिएँ कि त यो मुक्तक बनाउने साह्रै रहर, कहिले कहिले साहित्य गीत गाउँ, कहिले मुक्तक बनाउँ भन्ने हुन्थ्यो, कहिले गीत गाउँ कहिले कथा सुनाउँ। धन कमाई लिएर जाँदा चितामा सँगै सल्किन्छ अरे, हेरिरहेको कालले पनि त्यसैलाई लान पल्किन्छ अरे। हे प्राणी आधा पेट खाएर भए पनि पुण्य गर्न सिक, पुण्यको प्रभाव स्वर्गमा जाँदा चन्द्रमा जस्तै झल्किन्छ अरे। यही हो पुण्य गर्नु। पुण्य गरिसके पछाडि पुण्यको प्रभाव माथि झल्किने, यता त केही पनि हुन्न। तपाईँले टनाटन दान गरे पनि हामीले 2 दिन जय भनौँ, जय जयकार भनौँला, यहाँ दोसल्ला लगाउँला, रामनामी लगाउँ, सम्मान गरौँ, तर माथि चाहिँ फल्छ है। श्रद्धाले अहिले तपाईँले दिएको दान हामीले खाने होइन के अरे, हामीले दक्षिणा लिएर जाने होइन। गुरुकुल खुल्दैछ, यहाँबाट तपाईँले गुरुहरूका मन्त्र सुन्नको लागि हरि ओम भनेर धेरै गुरुहरूले मन्त्र पढेको सुन्नलाई, हवन गरेको सुन्नलाई रुद्री गर्न जानु पर्यो, लौग्रह शान्ति गर्न जानु पर्यो भन्दा कि त उहाँ जानुपर्ने स्वर्गद्वारी, त्यही त हो, अरू कहाँ जाने। ब्राह्मणहरू बोलेको गाएको आनन्दले यति राम्रो तपोवन जस्तो छ यहाँ हेर्नुहोस् त, रुखै रुखको बिचको ठाउँ, यहाँ गुरुहरू बोलेका, गुरुहरूले गाएका, हवन गरेका राम्रा धुनहरू सुन्न पाउनुहुन्छ। त्यो पनि तपाईँले दिएको पैसा पनि हामीले खर्च गर्न दिन्नौँ।